आत्मीय मित्रहरू, हार्दिक स्वागत गर्न चाहन्छु आज पनि यो च्यानल मार्फत तपाईहरू सबैजनालाई। मित्रहरू, आज मैले ज्योतिष शास्त्र सम्बन्धी एउटा नयाँ विषयवस्तु लिएर उपस्थित भएको छु। हेर्नुहोला, यो एकदमै महत्त्वपूर्ण विषयवस्तु छ। यदि बिहे गर्ने उमेर भएको छ भने तपाईको यो नाडी दोष परिहार र निवारण भन्ने कुरा अत्यन्तै महत्त्वपूर्ण हुनेछ। विवाहमा नाडी दोष परिहार र निवारण। विवाहमा नाडी दोष भनेको एकदमै महत्त्वपूर्ण कुरा हो। यो हेर्नै पर्छ, हेर्नै पर्छ, अवश्य पनि हेर्नै पर्छ। नाडी दोषले अष्टकूटमा अथवा अष्टगुणहरूमा आठवटा जुन गुणहरूको चक्र छ त्यसमा आठवटा गुणहरू समेट्ने गर्दछ। सबैभन्दा बढी गुणहरू 36 गुणमा सबैभन्दा बढी गुण यो नाडीले ओगट्ने गर्दछ विवाहमा। आत्मीय मित्रहरू, मैले नाडी दोषका बारेमा एउटा आयुर्वेदिक रूपमा पनि तपाईहरूलाई बुझाउन चाहन्छु। आयुर्वेदिक रूपमा नाडीबाट हामीले यो विभिन्न तत्त्वहरूको अध्ययन गरिन्छ। जस्तो नाडीकै माध्यमबाट वात, कफ र पित्त का जुन अध्ययन गरिन्छ त्यसअनुसार एउटै गुण भयो भने, एउटै दोष भयो भने, तीनवटा दोषमध्ये दुवैको एउटै भयो भने त्यो राम्रो हुँदैन। किनभने जस्तो एउटा वैज्ञानिक रूपमा यसको कारण खोतल्दाखेरि जस्तो दुवैजना एउटै समयमा एकै ठाउँमा बस्दा त्यो दुवैबाट निस्किएको जुन श्वासको जुन अवस्था हुन्छ, श्वास हुन्छ, त्यो एक अर्काले श्वास फेर्दाखेरि त्यो एक अर्कामा गयो भने त्यसले एउटै नाडी भएका व्यक्तिहरूमा एकदमै नराम्रो स्थिति पैदा गर्छ। र यो नाडी दोषका माध्यमबाट हामीले यो कुनै पनि व्यक्तिको स्वास्थ्य को बारेमा अथवा दुईजना व्यक्तिको वर र वधुको स्वास्थ्यका बारेमा हेर्ने गर्छौँ। र यो स्वास्थ्यका बारेमा हेर्दा एउटै नाडी दोष हुनु हुँदैन। त्यसमा पनि मध्य नाडी पर्यो भने त त्यो सम्बन्ध राम्रो हुँदैन भन्ने मान्यता रहिआएको छ हाम्रो शास्त्रहरूमा। हामीले शास्त्रहरूको अध्ययन गर्दै जाँदा यो जुन नाडी दोष छ यसलाई एकदमै महत्त्वपूर्ण रूपमा लिएको पनि पाइन्छ। र यो तीनवटा नाडीहरू हुने गर्दछन्, आदि, मध्य र अन्त्य। त्योभन्दा अगाडि मैले तपाईहरूलाई एउटा आग्रह गर्न चाहन्छु, हृदयदेखि नै एउटा आग्रह कि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला र सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। र मैले जुन बेला भिडियो ल्याउँछु त्यो बेला तपाईलाई त्यो नोटिफिकेसन प्राप्त होस्। र आत्मीय मित्रहरू, यो भिडियो मन पर्यो भने लाइक, सेयर र कमेन्ट गर्न पनि नभुल्नुहोला। मैले ज्योतिष शास्त्र सम्बन्धी खोज अनुसन्धान गर्दै विभिन्न भिडियोहरू बनाउनेछु। हिजो मात्रै मैले विवाहका बारेमा एउटा भिडियो बनाएको थिएँ। त्यहाँबाट सुमन खनाल भन्ने एकजना हाम्रै परिवारका मित्रले यो परिहार भनेको के हो भनेर सोध्नुभयो र मैले चाहिँ यो परिहार मात्रै नभएर यो नाडी दोषकै एउटा अङ्ग परिहार भएकोले यो भिडियो एकदमै महत्त्वपूर्ण लाग्यो मलाई। र साथीहरूको विभिन्न जिज्ञासा पनि होला, विवाहमा के के कुराहरू हेर्नुपर्छ भन्ने कुरामा हामीलाई उत्सुकता हुनु स्वाभाविकै पनि हो। र आदि, मध्य र अन्त्य जुन नाडी छन् ती नाडीहरू हाम्रा चाहिँ ती नक्षत्रहरूको माध्यमबाट बनेका हुन्छन्। 9 9 9 अथवा आदि को 9वटा नक्षत्र, मध्य नाडीको 9वटा र अन्त्यको 9वटा नक्षत्र मिलेर यो नाडी बन्ने गर्दछ। आदिमा पर्ने गर्दछ अश्विनी, आर्द्रा, पुनर्वसु, उत्तर फाल्गुनी, हस्ता, ज्येष्ठा, मूल, शतभिषा, पूर्व भाद्रा। मध्यमा पर्यो भरणी, मृगशिरा, तिष्य, पूर्व फाल्गुनी, चित्रा, अनुराधा, पूर्वषाढा, धनिष्ठा, उत्तर भाद्रा। अन्त्यमा पर्यो कृत्तिका, रोहिणी, श्लेषा, मघा, स्वाति, विशाखा, उत्तरषाढा, अभिजित, श्रवण। अनि यी तपाईले जान्नुभयो तीनवटा नाडीहरू र परिहार भनेको के हो त भन्ने कुरा पनि तपाईहरूले जान्नै पर्छ। राशि एउटै भयो भने, नक्षत्र फरक भयो भने नाडी दोष लाग्दैन। यो परिहार भनेकै नाडी दोष नलाग्ने स्थिति हो है। नक्षत्र एउटै भयो भने राशि फरक पर्यो भने, नक्षत्र एउटै भएर राशि फरक पर्यो भने पनि त्यो दोष लाग्दैन नाडी दोष। र एउटै नक्षत्रमा चरण, चारवटा चरण हुन्छन् हरेक नक्षत्रमा, र एउटै नक्षत्रमा फरक चरण पर्यो भने त्यो पनि नाडी दोष लाग्दैन। त्यसकारण यो परिहारका बारेमा बुझ्नुहोला। र आत्मीय मित्रहरू, यदि नाडी दोष परेको छ भने सकभर त नाडी दोष नपार्नु र परिहाल्यो भने पनि त्यसको निवारणका लागि हामीले महामृत्युञ्जय मन्त्र सबैभन्दा महत्त्वपूर्ण कुरा हो। ओम त्रयम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्युर्मुक्षीयमामृतात्। आत्मीय मित्रहरू, यो महामृत्युञ्जय मन्त्रले नाडी दोषलाई शमन गर्छ, कम गर्छ र गोदान गर्ने भन्ने कुरा पनि शास्त्रमा लेखिएको छ। तर सबैभन्दा महत्त्वपूर्ण आफै गर्न सकिने यो महामृत्युञ्जयको मन्त्र जाप हो। त्यसकारण अब विवाहमा नाडी दोष नपार्नुहोस्। पहिलो कुरा, तपाईँले विवाह गर्नुभएको छैन भने नाडी दोष नपार्नुहोस्, पार्नै हुँदैन। र विवाह गर्नुभएको छ र नाडी दोष परेको छ भने तपाईँले महामृत्युञ्जय मन्त्र विधिपूर्वक हरेक दिन 108 पटक हरेक दिन जाप गर्ने प्रयास गर्नुहोस्। प्रयास मात्रै होइन, जाप गर्नुहोस् र त्यसले तपाईँलाई त्यो पीडाबाट उम्कनका लागि धेरै सहयोग गर्नेछ। र आत्मीय मित्रहरू, के हुन्छ भने नाडी एउटै पर्यो भने सँगै बस्न मन नलाग्ने हुन सक्छ, सँगै बस्दा इरिटेसन हुन सक्छ, हो यस्ता यस्ता कुराहरू हुन सक्छन्। त्यसकारण यो कुरा अत्यन्तै महत्त्वपूर्ण छ, यसलाई माइनर रूपमा नलिनुहोला, यो महत्त्वपूर्ण कुरा हो। नाडी दोष हेर्नै पर्छ, नाडी दोष हेर्नै पर्छ। आत्मीय मित्रहरू, आजको लागि यति नै। र अन्तिममा जाँदा जाँदै यो च्यानललाई सब्सक्राइब गर्नुहोला। तपाईँ हाम्रै एउटा परिवार हुनुहुन्छ र हाम्रो परिवारमा तपाईँ जोडिनुहोला। धन्यवाद।